नमस्कार साथीहरू, केही दिन अघि मात्र सरकारले झलनाथ खनाल प्रतिष्ठानलाई सर्प पाल्नको लागि भनेर रु 72 करोड अनुदान दिने खबरले ठुलै चर्चा पायो र त्यो खबरमा विभिन्न आलोचनाहरू, सकारात्मक टिप्पणी र आफ्ना प्रतिक्रियाहरू सबैले व्यक्त गरेका छन्। आजको यस भिडियोमा म के हो त आखिर त्यो 72 करोड काण्डको वास्तविकता, के को लागि दिइने हो त्यो पैसा भन्ने बारेको विस्तृत जानकारी सहितको भिडियो लिएर आएको छु। भिडियो पुरा हेरिदिनु होला र भिडियो हेरिसकेपछि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सर्लाहीको लालबन्दी नगरपालिका 6 मा स्थापना भएको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले यहाँका 8.5 बिघा जमिनमा विषालु सर्प पाल्ने भएको छ। प्रतिष्ठानको सर्प पालन एवं एन्टी स्नेक भेनम उत्पादन परियोजनाका लागि सङ्घीय सरकार, प्रदेश नम्बर 2 सरकार र लालबन्दी नगरपालिकाले 72 करोड अनुदान उपलब्ध गराउने भएको छ। यसका लागि प्रतिष्ठानले तीनवटै तहको सरकारसँग सम्झौता गरिसकेको प्रतिष्ठानका अध्यक्ष रेवती पन्तले बताए। सर्पको विष उत्पादन गरेर सुरुमा भारत सप्लाई गर्ने र पछि स्वदेशमै ल्याब स्थापना गर्ने प्रतिष्ठानको योजना छ। विषालु सर्पले टोकेर नेपालको तराई क्षेत्रमा वर्षेनी धेरै मानिसको ज्यान जाने गरेको छ। सर्पले टोकेको बिरामीलाई बचाउन प्रयोग गरिने एन्टी स्नेक भेनम सर्पकै विषबाट बनाइन्छ। अहिलेसम्म नेपालले एन्टी स्नेक भेनम उत्पादन गर्न सकेको छैन र सर्पदंशको उपचारमा भारतसँग निर्भर हुनु परिरहेको छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालका नाममा खुलेको सो प्रतिष्ठानले सर्लाहीको लालबन्दी नगरपालिका 1 मा 8.5 बिघा जग्गा खरिद गरेर त्यहाँ विषालु सर्प पाल्ने तयारी अगाडि बढाएको अध्यक्ष पन्तले जानकारी दिए। उनका अनुसार सर्प पाल्नका लागि प्रति कट्ठा रु 3.5 लाखका दरले टेन्डर मार्फत खरिद गरिएको उक्त जग्गामा तिनै तहका सरकारको लगानी छ। सम्झौता बमोजिम एन्टी स्नेक भेनम उत्पादनका लागि जग्गा खरिद गरी भवन समेत बनाउन लागि अध्यक्ष पन्तले बताए। असोज अन्तिमसम्म भवन निर्माणको ठेक्का लागिसक्ने उनको भनाइ छ। उनका अनुसार अबको 2 वर्षभित्र भवन लगायतका सबै संरचनाहरू बनिसक्ने र सर्पको विष उत्पादन हुन थाल्नेछ। सुरुमा उत्पादित विष भारतको ल्याबमा पठाएर एन्टी स्नेक भेनम बनाइने र त्यसपछि नेपालमै ल्याब बनाइने योजना रहेको अध्यक्ष पन्तले बताए। पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2070 सालको संविधान सभाको चुनाव सर्लाहीबाट पनि लडेका थिए। नेता खनालको चुनावी प्रचार प्रसारका क्रममा विषालु सर्पले टोकेर उपचार नपाई एकजनाको मृत्यु भएको थियो। नेता खनालले सर्लाहीको चुनाव प्रचारका क्रममा उक्त घटनाबारे थाहा पाए। त्यही घटनाबाट उत्प्रेरित भई नेपालमा सर्प पालन गर्ने र एन्टी स्नेक भेनम बनाउने मुख्य उद्देश्य राखेर 2071 सालमा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो। अहिले नेकपा सर्लाहीका अध्यक्ष रेवती पन्तलाई प्रतिष्ठानको अध्यक्षको जिम्मा दिएको छ। सुरुमा सुन्दा 72 करोड सरकारले झलनाथ खनालका लागि नै दिने हो कि भनेर केही मान्छेहरूले आलोचना गरेको पनि देखियो। तर तराईमा भइरहेको सर्पको टोकाइबाट वर्षेनी हजारौँ मानिसको ज्यान गइरहेको छ। त्यसलाई मध्यनजर गर्ने हो भने यो कार्य तिनै सरकार, स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले लगानी गरेर यसको स्थापना गर्न सकिए तराई क्षेत्रमा वर्षेनी हजारौँ मानिसले सर्पको टोकाइबाट ज्यान जोगाउनबाट बच्ने पनि स्पष्टै देखिन्छ। यसकारण यसलाई सुरुमै आलोचना गर्नु त्यति उचित नहोला, तर यसको रकम भ्रष्टाचार या अन्य कुरामा लगानी नभई सही ठाउँमा लगानी हुन सके यसबाट फाइदा नै छ। तर झलनाथ खनालको नामबाट स्थापना गर्दा यो पैसा झलनाथ खनाललाई नै दिइने हो कि भन्ने केही मानिसहरूमा रहेको भ्रम छ, तर त्यो प्रतिष्ठानको लागि दिइने रकम हो। त्यसैले यो कार्यलाई नराम्रै हो भन्न सकिँदैन, तर यसमा लगानी हुने पैसा अन्यन्त्र ठाउँमा दुरुपयोग नहोस् र नराम्रा मान्छेका हातमा नपरोस्, साथै यसको पैसाको लगानी गर्ने र यसको रेखदेख गर्ने कार्य पनि राम्ररी हुन सके यसबाट फाइदै हुने देखिन्छ। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, साथै भिडियो लाइक र कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला।